आदरणीय दर्शकवृन्द सबैलाई जय श्री राधे, जय श्री कृष्ण। विशेष गरी यही भाद्र 22 गते भनेको यो आउँदै गरेको 22 गते ग्रहण परेको छ। त्यसमा पनि सायद यो 2-4 वर्षदेखिकै सबैभन्दा ठुलो ग्रहण छ, किनभने चन्द्रमालाई पूर्ण रूपमा चाहिँ कालो बादल ढाक्नेछ। त्यसकारण ग्रहणको विषयमा धेरैजनाले प्रश्न गरिराख्नु भएको छ, कतिखेर लाग्ने, के लाग्ने र कुन कुन राशिले हेर्न हुने, कुन कुन राशिले हेर्न नहुने यावत विषयहरू यहाँ प्रश्न गर्नुभएको थियो। त्यसकारण समग्र जानकारी लिएर म उपस्थित भएको छु। विशेष गरी 22 गते भनेको यही 2082 भाद्र 22 गते चन्द्रग्रहण लाग्दैछ। त्यो पनि खग्रास चन्द्रग्रहण, यानि कि अरू बेलामा थोरै थोरै मात्रै ढाकिन्थ्यो भने अहिले चाहिँ पूर्ण रूपमा ढाकिएको, चन्द्रमा पुरै छोपिएको देख्न सक्नेछौँ। जस अन्तर्गत 22 गते भाद्र दिउँसो 1:11 बाल वृद्ध र आतुरलाई बाहेक अरूलाई भोजन निषेध। विशेष गरी अरू अरू बेलामा रोगी भनेर राख्ने गरिन्थ्यो, यो बेलामा चाहिँ बाल वृद्ध र आतुर मात्रै भनिएको छ, किनभने रोगीहरूले यो समयमा भोजन गर्दा रोग झन् धेरै बढ्ने सम्भावना प्रबल देखिन्छ। त्यसकारण रोगीहरूले विशेष यो बेलामा व्रत नै बस्नुपर्ने रहेको देखिन्छ। जसमध्येमा यो ग्रहण सुरु हुनेछ राति 10:11 ग्रहण सुरु हुनेछ, स्पर्श हुनेछ। त्यसपछि सम्मिलन हुनेछ 11:15 र ग्रहणको मध्य हुनेछ 11:56 र ग्रहणको उन्मीलन हुनेछ 24:38 भनेको रात्रिको 12:38 र ग्रहण मोक्ष प्राप्ति हुनेछ 1:41 र ग्रहणको सर्वपर्व रहेको छ जम्मा 3 घण्टा 30 मिनट। अब यो बिहानको 11 बजेर यसले दिएको समयअनुसार जुन समय छ त्यो पछि भोजन गर्दा अत्यन्तै कठिन परिस्थितिहरू सिर्जना हुन सक्छन्। 1:11 भोजन सबैलाई निषेध छ 22 गते। अब यसगरी यो ग्रहण कसले हेर्ने कसले नहेर्ने भन्ने कुरा छन्। डाइरेक्ट त कसैले पनि नहेर्नु होला, आँखामा चस्मा लगाएर या केही प्रयोग गरेर हेर्न सकिन्छ। जसमध्येमा मेष राशिलाई लाभ भनेको हेर्न हुने भयो, राम्रो फलहरू प्राप्त हुन्छन्। वृष राशिलाई सुख प्राप्ति हुन्छ, हेर्न हुने भयो। मिथुन राशिको माननाश मिथुन राशिवालाहरूले नहेर्नु होला। त्यसै गरी कर्कट राशि छ, कर्कट राशि हुनेहरूले पनि नहेर्नु होला, कष्ट प्राप्ति हुनेछ। त्यसपछि सिंह राशि छ, स्त्री पीडा हुनेछ, सिंह राशिवालाहरूले पनि नहेर्नु होला। अनि कन्या राशिलाई सौख्यम सुख प्राप्ति हुनेछ, हेर्न मिल्ने भयो। तुला राशिलाई चिन्ता हेर्न नमिल्ने भयो। अनि वृश्चिक राशिलाई व्यथा हेर्न नहुने भयो। त्यसपछि धनु राशिलाई स्त्री प्राप्ति हेर्न हुने भयो। अनि मकर राशिको क्षति, कुम्भ राशिको घात, मीन राशिको व्यय, यो तीनटा राशिले पनि हेर्न नहुने भयो। त्यसकारण ग्रहण हेर्ने नहेर्ने, कति बजेदेखि भोजन निषेध यावत विषयहरू मैले यहाँहरूलाई जानकारी गराएँ। विशेष ग्रहणको समयमा स्नान दान, विभिन्न प्रकारका भगवानका मन्त्रहरूको जप, अब विशेष कुनै ग्रहहरूका दान गर्नु छ, ट्रिटमेन्ट गर्नु छ भने यो समयमा गर्दा अत्यन्तै राम्रा फलहरू प्राप्त हुनेछन्। त्यसमा पनि अन्य समयमा गर्दा भन्दा सामान्यतया ग्रहण लागेको बेलामा 100 गुणा र अहिले पूर्ण ग्रहण लागेको बेलामा 1000 गुणाहरू फल प्राप्त हुन्छन्। त्यसकारण यो बेलामा बसेर हामीले मन्त्र जप्ने हो। जस्तै वर्षभरि गायत्री मन्त्र जपिएको छैन भने पनि ग्रहणको समयमा बसेर यदि गायत्री मन्त्र जपियो भने एकपटक जप्दा 1000 बराबरका फलहरू प्राप्त हुन्छन्। त्यसकारण बसेर भगवानका कुनै पनि मन्त्रहरू जप गर्न सक्नुहुनेछ। ग्रह केही खराब छन् भने तिनै ग्रहहरूका जप गर्न सक्नुहुनेछ। र साथसाथमा यहाँहरूले कुनै चिज त्यस्तो दान गर्न, ग्रहण दान आदि इत्यादि केही गर्न चाहनुभएको छ भने त्यो पनि दान गर्न सक्नुहुनेछ भन्ने जानकारीका साथसाथमा यो भिडियोलाई पनि यहीँ समापन। अस्तु, हरे नमः।